निखिलको ४ करोड मँहगो डिभोर्स, 20 वर्षपछि टुट्यो सगोत्री विवाह, यस्तो छ भित्री अन्तरकथा। आदरणीय दर्शक महानुभाव नमस्कार। अनलाइन मिडिया नेपालको यो नयाँ र ताजा रिपोर्टमा स्वागत छ। ख्यातिप्राप्त नायक निखिल उप्रेतीको वास्तविक जीवन कुनै पनि चलचित्रभन्दा कम छैन। दुईवटा वैवाहिक सम्बन्धको जन्जालमा फसेर उनले आफ्नो निजी जीवनलाई लगभग अस्तव्यस्त नै तुल्याए। हालै जेठी पत्नी कोपिला उप्रेतीसँग निखिलको औपचारिक सम्बन्ध विच्छेद भएको छ। निखिलले गत साउनमा कोपिलासँगको 20 वर्ष पुरानो वैवाहिक सम्बन्धलाई कानूनी रूपमा अन्त्य गरेका हुन्। व्यावहारिक रूपमा भने उनीहरू करिब 13 वर्षदेखि अलग बस्दै आएका थिए। औपचारिक डिभोर्सपछि निखिलमाथि लाग्ने गरेको बहुविवाहको आरोपबाट मुक्ति त मिलेको छ, तर तनावका विषयहरू सकिएका छैनन्। खास गरी आर्थिक व्यवस्थापनको पाटो आगामी दिनमा उनका लागि चुनौतीपूर्ण बन्ने देखिन्छ। निखिलले चलचित्र क्षेत्रमा गरेको कमाईबाट जोडेको सम्पत्तिका रूपमा भक्तपुरमा एउटा घर थियो। 5 आना क्षेत्रफलमा रहेको उक्त घर उनले जेठी श्रीमतीलाई सुम्पिएका छन्। हाल यो घरको मूल्य करिब ४.५ करोड पर्ने बताइन्छ। साथै निखिलले प्रत्येक महिना कोपिलालाई 50,000 रुपियाँ भरण पोषण खर्च दिने सम्झौता गरेका छन्। कोपिलालाई घर जग्गा सुम्पिएका निखिल आफू चाहिँ कान्छी श्रीमती सञ्चिता लुइटेलसँग भाडाको घरमा बस्छन्। केही महिना अघि मात्रै उनीहरू खुमालटारमा एउटा अपार्टमेन्ट भाडामा लिएर बस्न थालेका हुन्। उनीहरूसँग एक छोरा र एक छोरी छन्। निखिल कोपिला बीचको वैवाहिक सम्बन्ध सामाजिक सांस्कृतिक मान्यताका हिसाबले गलत थियो। बुझिए अनुसार उनीहरूको थर एउटै मात्र होइन, टाढाको नाताले दिदीभाइ पर्छन्। उमेरले आफूभन्दा जेठी कोपिलालाई निखिल फुपू भन्ने गर्थे। सर्लाहीका निखिल र धादिङ नौबिसिएकी कोपिला काठमाडौँमा कलेज पढ्दै गर्दा भेट भएका थिए। फरक फरक कलेज पढ्ने भए पनि उनीहरूको बस्ने ठाउँ मिलन चोकमा सँगै थियो। एउटै थर र सगोत्री भनेर जान्दा जान्दै उनीहरू प्रेममा परे र छुट्टिनै नसक्ने भए। 4-5 वर्षको प्रेम पश्चात निखिल र कोपिलाले पारिवारिक विद्रोह गर्दै विवाह गरे। निखिलले अभिनय गरेको पहिलो नेपाली चलचित्र पिन्जडा रिलिज भएको केही महिनापछि उनीहरूको विवाह भएको हो। 2058 साल फागुन 23 गते कालीमाटी स्थित पचली भैरवमा उनीहरूले लगन गाँठो कसेका थिए। उनीहरूको सगोत्री विवाहलाई लिएर दुवैका परिवार तथा आफन्तले आपत्ति जनाएका थिए। पहिलो फिल्म पिन्जडा हिट भएपछि निखिलको फिल्मी करियरले ह्वात्तै उछाल लियो। केही समयमै उनी सर्वाधिक चर्चित र व्यस्त नायक बन्न पुगे, तर श्रीमतीसँगको सम्बन्ध भने बिग्रिन थाल्यो। समकालीन एक नायिकासँग निखिल नजिकिएपछि उनीहरूबीच खटपट सुरु भएको थियो। ती नायिकाले पछि अर्कैसँग बिहे गरिन्, तर पनि निखिल र कोपिलाको सम्बन्धमा फेरि बाहर फर्किएन। विवाहपछि निखिल र कोपिला सिनामंगलमा भाडाको फ्ल्याटमा बस्थे। फिल्मबाट भएको कमाईमा केही ऋण थपेर निखिलले 2066 साल।